सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुको लागि हामीले अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरू तपाईले पनि अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने भन्ने बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Okay, let's start.
साथीहरू, हामीले नेपालमा ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि हामीले आफ्नो एन्ड्रोइड फोनबाट पनि भर्न सकिनेछ र हाम्रो कम्प्युटरबाट पनि भर्न सकिनेछ। यदि तपाईँले आफ्नो फोनबाट अनलाइन फर्म भर्न चाहनुहुन्छ भने एउटा एप छ, त्यो एपको डाइरेक्ट डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट त्यो एपलाई डाउनलोड गरेर आफ्नो फोनमा इन्स्टल गरेर तपाईँले त्यस मार्फत पनि फर्म रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। आज भने म तपाईँहरूको लागि कम्प्युटरबाट बताउन गइरहेको छु। ओके, अब यसको लागि तपाईँले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरू, तपाईँले आफ्नो मोबाइल र यो कम्प्युटरबाट फर्म भर्दाखेरि त्यस्तो डिफ्रेन्ट त केही छैन, तर कम्प्युटरमा ठुलो स्क्रिनमा देखिन्छ र हामीले अपलोड गर्नुपर्ने फाइलहरू राख्नलाई सजिलो हुन्छ। यदि तपाईँहरूले पनि आफ्नो फोनमा चाहिने जुन डकुमेन्टहरू, आफ्नो सिटिजनसिप लगायत अन्य फोटोको डकुमेन्टहरू छ त्यो मिलाउनु भएको छ भने चाहिँ मोबाइलबाट पनि सजिलै गर्न सक्नुहुनेछ। अब तपाईँहरूले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोला www.dotm.gov.np भनेर। यो वेबसाइटको डाइरेक्ट लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँहरू यो वेबसाइटमा सिधै जान सक्नुहुनेछ। अब यो वेबसाइटलाई अलिकति स्क्रोल डाउन गरेर तलपट्टि जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ अनलाइन सवारी चालक अनुमति पत्र भनेर। यसमा क्लिक गर्नुहोला। हामीले फर्म भर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुनेछ तपाईँको अगाडि न्यू ट्याबमा अर्को पेज खुल्नेछ यहाँनिर। ओके, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ ड्राइभिङ लाइसेन्स अनलाइन रजिस्ट्रेसन भनेर। यसलाई तपाईँले इङ्ग्लिसमा पनि हेर्न सक्नुहुनेछ र नेपालीमा पनि यो फर्म भर्न सक्नुहुनेछ। ओके, म चाहिँ यो इङ्ग्लिसमै बाई डिफल्ट रहन दिन्छु। अब तपाईँले यहाँनिर यो ड्राइभिङ लाइसेन्स अनलाइन रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। ओके, हाम्रो अगाडि अर्को पेज खुलिसकेको छ। यहाँनिर फर्स्टमा हामीलाई चुज गर्न भनेको छ सिटिजनसिप भनेर। बाई डिफल्ट चाहिँ नेपाल आएको छ। यदि तपाईँ नेपाली हुनुहुन्न भने चाहिँ जुन कन्ट्रीको हुनुहुन्छ त्यो चाहिँ यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ। हामी चाहिँ नेपाली भएको कारणले गर्दाखेरि नेपाली नै राख्छौँ। अनि सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ सेलेक्ट अप्लाई फर भनेर। ओके, यसमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। हामीले नयाँ चाहिँ भर्दैछौँ फर्म चाहिँ, हाम्रो पुरानो होइन। सो तपाईँले देख्न सक्नुहुन्छ न्यू लाइसेन्स भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। अनि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ प्रोसेस भनेर, यसमा क्लिक गर्नुहोस्। ओके, पुनः हाम्रो अगाडि अर्को पेज खुलेको छ। यहाँनिर एउटा फर्म खुलेको छ। यो फर्मलाई हामीले पूर्ण रूपमा फिलअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूको लागि यो स्टेप बाई सबै फर्म फिलअप गरेर देखाउनेछु। फर्स्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ एप्लिकान्ट फर्स्ट नेम भनेर, यहाँनिर तपाईँको आफ्नो नेम लेख्नुहोला। ओके, फर्स्ट नेम लेख्नुहोला। अनि चाहिँ यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ एप्लिकान्ट मिड नेम भनेर, तपाईँको यदि मिड नेम छ भने त्यो पनि यहाँनिर राख्नुहोला। अनि चाहिँ देख्न सक्नुहुन्छ अर्को एप्लिकान्ट लास्ट नेम भनेर तपाईँको आफ्नो सर नेम राख्नुहोला। ओके, अनि त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ डिओबी भनेर, डेट अफ बर्थ भनेर, यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुहोला। माथिपट्टि देख्न सक्नुहुन्छ यो हामीले एडीमा राख्नेछौँ र तलको बिएसमा राख्नेछौँ। यहाँनिर आफ्नो डेट अफ बर्थ चुज गर्नुहोला, तपाईँको कहिले हो डेट अफ बर्थ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालको खुल्नेछ। यहाँनिरबाट आफ्नो डेट अफ बर्थलाई चुज गर्नुहोला। मैले पनि यहाँनिर राख्नेछु। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो नेपालीमा भएको डेट अफ बर्थ छ यहाँनिर क्यालेन्डर। यो तपाईँले यहाँनिर आफ्नो डेट राख्नुभयो भने माथिपट्टि यो इङ्ग्लिस डेट चाहिँ अटोमेटिक मिलेर जानेछ, अथवा माथि राख्नुभयो भने तल्लो पनि मिल्नेछ। अब तपाईँले यहाँनिर आफ्नो यो डेट अफ बर्थ डिओबी राखिसकेपछि अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एज भनेर, यो एज चाहिँ अटोमेटिक यहाँनिर आउनेछ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर आफ्नो अकुपेसन राख्नुहोला। अनि यहाँनिर देख्न सक्नुहुनेछ जेन्डर भनेर, यहाँनिर आफ्नो जेन्डर चुज गर्नुहोस्। ओके, अब तपाईँले त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ एजुकेसन भनेर, आफ्नो एजुकेसन चुज गर्नुहोला। अनि तपाईँले देख्न सक्नुहुनेछ ब्लड ग्रुप भनेर, यहाँनिरबाट आफ्नो ब्लड ग्रुप चुज गर्नुहोला। अनि तपाईँले देख्न सक्नुहुनेछ सिटिजनसिप, तपाईँको सिटिजनसिप नेपाली नै हो, नेपाली अघि नै चुज गरिसक्नु भएको छ। ओके, अनि यहाँनिर देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेर, आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्। अनि यहाँनिर देख्न सक्नुहुनेछ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेर, तपाईँको जिल्ला कुन जिल्लाबाट यो इस्यु भएको थियो त्यो जिल्ला राख्नुहोला। तपाईँको नागरिकता जुन जिल्लाबाट बनेको थियो त्यो जिल्ला यहाँनिर राख्नुहोला। ओके, मैले पनि यहाँनिर राख्दैछु। अनि तपाईँको पासपोर्ट छ भने पासपोर्ट राख्न सक्नुहुन्छ अथवा यो नराख्दा पनि फरक पर्दैन। ओके, अनि यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिटी मार्क भनेर, यहाँनिर आफ्नो आइडेन्टिटी मार्क राख्नुहोस्। अनि यहाँनिर देख्न सक्नुहुन्छ विटनेस फर्स्ट नेम भनेर, यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोला। अनि चाहिँ देख्न सक्नुहुनेछ विटनेस लास्ट नेम भनेर, यहाँनिर लास्ट नेम राख्नुहोला। अनि यहाँनिर साइडमा देख्न सक्नुहुन्छ यो तपाईँले फर्म भर्दा क्रमशः भर्नुपर्ने हुन्छ। विटनेस फर्स्ट नेम अनि मिड नेमको कुरा छ यहाँनिर, त्यो पनि तपाईँले यहाँ राख्न सक्नुहुनेछ। विटनेसको मतलब तपाईँको आफ्नो फ्यामिली रिलेसन हो, त्यो कन्फ्युज नहुनुहोला। अनि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ विटनेस रिलेसनसिप, तपाईँको रिलेसनसिप के हो, फादर मदर हस्बेन्ड जे हो त्यो चाहिँ यहाँनिर राख्नुहोला। मैले चाहिँ यो भिडियो अलि लामो हुन्छ कि भनेको कारणले गर्दा तपाईँलाई यो कुरा मात्रै बुझाएको छु। यहाँनिर यो फर्म भरेको छैन, केही कुराहरू म बिस्तारै भर्दै जानेछु, तपाईँलाई लास्टमा सबै कुराहरू म देखाइदिनेछु। ओके, अब तपाईँले यो माथिल्लो फर्म भरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एड्रेस डिटेल भनेर, यहाँनिर जोन देख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो जोन चुज गर्नुहोला। जोन भन्नुको मतलब तपाईँको यो अञ्चल कुन अञ्चलमा हो तपाईँको यो नागरिकता इस्यु भएको, त्यो चाहिँ चुज गर्नुहोला। ओके, मैले पनि यहाँनिर चुज गर्नेछु। अनि आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोस्। ओके, अनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भिलेज कुन हो, त्यो भिलेज पनि चुज गर्नुहोला। यहाँनिर सबै देखाउनेछ। अनि तपाईँको वडा नम्बर कति हो त्यो पनि चुज गर्नुहोला। अनि यहाँ चाहिँ आफ्नो टोल राख्नुहोला। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ब्लक नम्बर भनेर, यो नराख्दा पनि फरक पर्दैन। अनि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अनि यहाँ देख्न सक्नुहुन्छ अफिस कन्ट्याक्ट भनेर, यहाँ छ भने राख्नुहोस्, छैन भने यो नराख्दा पनि फरक पर्दैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर भनेर, यो कन्ट्याक्ट नम्बर चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बर हो। यो चाहिँ तपाईँले आफ्नो फ्यामिलीको कुनै पनि एउटा नम्बर राख्दाखेरि हुन्छ। ओके, मैले पनि यहाँनिर आफ्नो एउटा नम्बर राख्नेछु। यहाँनिर केही कुराहरू बिग्रेको छ भने यसलाई चुज गर्नुहोला। मैले अघि तपाईँलाई एउटा कुरा यहाँनिर बताउन बिर्सेको थिएँ। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले ट्रेनर नेम भनेर, यो ट्रेनर छ भने राख्नुहोला। अनि ट्रेनरको साइडमा देख्न सक्नुहुन्छ ट्रेनर लाइसेन्स नम्बर भनेर, यहाँनिर यदि तपाईँले ट्रेनरसँगबाट लिनुभएको छ भने उसको यहाँनिर लाइसेन्स नम्बर पनि राख्न नबिर्सिनु होला। मैले चाहिँ कसैसँगबाट ट्रेनिङ लिएको छैन, सो मैले यहाँनिर राखेको छैन। यदि तपाईँहरूले कुनै ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिनुभएको हो अथवा यो ड्राइभिङ सिक्नु भएको हो भने त्यो राख्न आवश्यक छ। यसलाई एकचोटि रिभ्यू गर्नुहोला। यो सब ठिक छ भन्ने भइसकेपछि अब तपाईँ स्क्रोल डाउन गरेर तलपट्टि झर्नुहोस्। अनि यहाँनिर देख्न सक्नुहुनेछ मैले अघि अर्को कुरा पनि बताउन बिर्सेँ। यहाँनिर यो एड्रेस डिटेल थियो, यहाँनिर यो एड्रेस डिटेलको तपाईँले तलतिरपट्टि सेम राख्नको लागि यहाँ देख्न सक्नुहुन्छ सेम एज पर्मानेन्ट भनेर, यहाँनिर यो पर्मानेन्ट जुन हो त्यो पनि राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ है यो प्रेजेन्ट एड्रेस भनेको छ। यो प्रेजेन्ट एड्रेसमा तपाईँले अहिले आफू तत्काल बस्दै आएको ठाउँलाई पनि राख्न सक्नुहुन्छ अथवा त्यो आफ्नो पुरानो ठाउँलाई पनि तपाईँले राख्न सक्नुहुनेछ। यदि तपाईँ यहीँ पर्मानेन्ट एड्रेसमै हुनुहुन्छ भने यहीँ राख्दा हुन्छ, सेम गरिदिँदा हुन्छ, अथवा तपाईँ नयाँ ठाउँमा हुनुहुन्छ भने चाहिँ डिफ्रेन्ट राख्नु होला यहाँनिर चाहिँ यो प्रेजेन्ट एड्रेसमा चाहिँ। ओके, अब यो सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरिसकेपछि तलपट्टि झर्नुहोस्। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्याटेगोरिज भनेर, तपाईँले के को लागि लाइसेन्स अप्लाई गर्दै हुनुहुन्छ, मोटरसाइकल लागि, स्कुटर, मोटोपेड, ए मोटरसाइकल भनेर यो मोटरसाइकलको लागि हो। सो यहाँनिर फर्स्टमा क्लिक गर्दैछु। तपाईँको पनि मोटरसाइकलको लागि हो, स्कुटरको लागि हो भने फर्स्टको गर्नुहोस् र यदि कार जिपको लागि हो भने सेकेन्डमा गर्नुहोला। दुईवटा चाहिँ लिँदै हुनुहुन्छ भने दुईवटै गर्नुहोस् अथवा यदि सिङ्गल मात्रै लिँदै हुनुहुन्छ भने सिङ्गल मात्रै गर्नुहोला। ओके, मैले चाहिँ बाइकको मात्रै लिँदैछु। अब तपाईँले यो चुज गरिसकेपछि देख्न सक्नुहुन्छ select zone for apply new licence भनेर तपाईँले कुन अञ्चलबाट यो लाइसेन्स निकाल्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले चुज गर्नुहोला। म चाहिँ काठमाडौँबाट निकाल्न चाहन्छु, त्यसको लागि सो यहाँनिर देख्न सक्नुहुन्छ बागमती भनेर, काठमाडौँबाट निकाल्न चाहनुहुन्छ भने बागमतीमा चुज गर्नुहोला। यदि तपाईँहरू बुटोल भैरवातिर हुनुहुन्छ भने लुम्बिनीमा चुज गर्नुहोला। ओके, म चाहिँ यहाँनिर गर्नेछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ लाइसेन्स इस्यु अफिस भनेर कहाँबाट यो लाइसेन्स लिन चाहनुहुन्छ, निकाल्न चाहनुहुन्छ। मैले चाहिँ बागमती ललितपुरबाटै गर्नेछु। अब साथीहरू तपाईँले यो भरेको फर्म सही छ छैन यो एकचोटि तपाईँले भेरिफाई गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ सबमिट भनेर, यो सबमिट बटनमा सबमिट गरिदिनुहोस्। यहाँनिर तपाईँलाई सोधेको छ are you sure to continue भनेर, यसमा ओके गरिदिनु होला। साथीहरू तपाईँले यो फर्मलाई सबमिट गरिसकेपछि तपाईँको कम्प्युटरको स्क्रिनमा एउटा इन्फर्मेसन आउनेछ। त्यो इन्फर्मेसनलाई चाहिँ तपाईँहरूले सेभ गरेर राख्नुपर्ने हुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिनमा भने आएको छैन। यसबारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यदि तपाईँहरूले यो लाइसेन्सको फर्म अनलाइनबाट भर्दाखेरि त्यो फर्म खुलेको थियो भने मात्रै तपाईँको अगाडि इन्फर्मेसन आउनेछ। त्यो इन्फर्मेसनलाई तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। अनलाइनमा फर्म भर्ने क्रममा त्यो फर्म खुलेको थिएन भने चाहिँ यो इन्फर्मेसन आउने छैन, यो मेरो कम्प्युटरमा जस्तो हुनेछ। साथीहरू यो फर्म चाहिँ एनी टाइम खुलेको हुँदैन, यसको बारेमा तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ। तपाईँले यो फर्म खुलेको नखुलेको आफूले जानकारी राखेर अनलाइन मार्फत यो फर्म भर्न सक्नुहुनेछ।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप जे छ त्यसमा सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरू हाम्रो यो नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि साथीहरू तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यस्तै विभिन्न नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।